घरमा यो काँक्रो काट्नु छैन, 7वटा घरले बाहना लिन्छन्, मक्ती आनन्द बास्ना सुँगेर बस्छन्, त्यस्तो खालको काँक्रो, मकै बारीको लोकल काँक्रो यो। दर्शकहरूको होइन माया पाएको छु, मेरो दुःख देखेर सबैले अब मन पराउनु भएको छ, मेरो कामहरूलाई रेस्पेक्ट गर्नुभएको छ। एउटा युवाहरूको चाहिँ मलाई एउटा उदाहरण जस्तो ठान्नु भएको छ। जस्तै नेपालमा पनि केही छैन भन्नेहरूको लागि यो भाइबाट सिकुन्, कसरी बाँच्ने जिन्दगी के हो, पैसा कसरी कमाउने भनेर यो भाइबाट सिकुन् भनेर चाहिँ त्यही अनुसारले मलाई चाहिँ एउटा युवाहरूको चाहिँ एउटा एक्सपिरियन्स के भन्छ नि इङ्ग्लिसमा हो, त्यो राखेर चाहिँ मलाई चाहिँ माया गर्नु भएको छ सबैजनाले। हो, 1.5 किलोको 100।
100मा 1.5 किलो बोडी।
ग्यास्ट्रिकको औषधि, ग्यास्ट्रिकको औषधि,
ल हाम्रो फिल्म
हेर्नु भएको थियो उहाँको टिकटकमा?
कति हेरेको छु, हेरेको छु मैले।
तरकारी किन्नु भएको उहाँसँग?
तरकारी त हाम्रो त घर इटरी हो, यहाँ हामी गरेर योगा गर्न आएको जीवन विज्ञानको।
ए ल ल ल।
गानो गोला ग्यास्ट्रिक फिस्टुलाई, यो फिसर के रे फिसर फिस्टुला सब दिशा खलास हुन्छ, पेट सफा हुन्छ यो इस्कुस खायो भनेदेखि।
फिसरको फिसर फिस्टुला सुगर प्रेसर
बडा मिठो के यो, के छ र यो पाइल्सको मेन दबाई यो इस्कुस भनेको, यो तपाईँहरूलाई थाहै छैन।
पायसको दबाई को पायसको त्यो दिशा गर्दा रगत आउनेले चट्टै पार्छ।
उन्ने मान्छेले सिजनभरि इस्कुसको तरकारी खानुहुन्छ। कति हुन्छ जम्मा 100 भयो, अनि त्यहाँबाट यो 100 200,
होइन बढी भयो, फर्सी छ त्यहाँ।
त्यही त जम्मा 275 भयो।
हिसाब बोल्नेलाई हिसाब बोल्ने ल्याउनु
यो त यो पनि तपाईँको
एक हाल 50 किलो 40 रुपियाँ किलो।
100 200 250, 175 भयो।
100 भित्र मेन जोनभित्र 50 हालेर एक हाल 50 रुपियाँ।
पैसा त सिद्धिसक्यो। यस्तै अब ल। अनि राजेश हमालले खाने गाजर आयो यहाँ, राजेश हमालले भात खाएको कसले देख्नु भएको छ? राजेश हमालले भात खानुहुन्न, राजेश हमालले सलाद खानुहुन्छ, गाजर मुला काँक्रा खानुहुन्छ, राजेश हमालले कहिले पनि भात खानुहुन्न भनेर हो। त्यही भिडियोहरूबाटै हिट भएको, मलाई एकदमै मन पराउनु भएको।
तपाईँ यो मिडियामा आउनुभन्दा पहिला नै यसरी नै व्यापार गर्नुहुन्थ्यो, यसरी नै कराउनुहुन्थ्यो?
यस्तो चाहिँ थिएन जो त्यहाँ त्यति यस्तो भाइरल होला भनेर थाहा थिएन। त्यहाँबाट चाहिँ जो हौसला पनि बढ्यो नि त मलाई, र हौसला बढ्यो। अनि इन्टरभ्यू पनि लिन आउनुभयो भोलि पर्सिपल्टै। अन्त अब ए तिमी त यहाँ यस्तो भाइरल भएछौ, ए पुरै भाइरल भएछौ भन्नुभयो हो र भनेर। अनि त्यहीँबाट चाहिँ मलाई अलिकति ऊ बढ्न थालेको, अनि झन् बढी झन् बढी झन् बढी हुँदै अहिले चाहिँ एकदमै नबोलिकन निन्द्रै लाग्दैन मलाई।
कहिलेकाहीँ?
कहिलेकाहीँ त राति पनि 100को 1.5 किलो मेरो के जान्छ र भनिदिइरहेको छु, ए के गरेको यो भन्नुहुन्छ होइन। ए म त त्यहाँ पसलमा पो सम्झेछु ए भन्छु। अनि त्यहाँबाट तपाईँलाई यो हात छोड्नु झोला च्यातियो।
कागती लान्न पाउको 50 रुपियाँ।
यहाँ अहिले यसो भन्नु त भरे उहाँनिर के अरे एकजना मात्रै ल, एकजनालाई त बिचरा के अन्त के 77 भयो।
कागती भाउ घट्यो, सस्तो भएको छ। कागती पाउको 50, सस्तो भएको छ।
2 रुपियाँको प्लेन चढेर जानुहोस्, तपाईँलाई 75 रुपियाँ दिनुहोस् ल, 2 रुपियाँ डिस्काउन्ट तपाईँलाई।
250।
केही भयो भने माया गरिदिनुहोस्, तपाईँलाई 2 रुपियाँ छोड्दाखेरि यहाँ दिनमा 5000 जना आउँदा 10,000 त चिप्लियो त।
40 रुपियाँ किलो भिन्डी करेला भान्टा।
हजुर
40 रुपियाँ किलो भिन्डी करेला भान्टा।
यस्तो नि त हाम्रो त अब 1 बजे राति उठ्नुपर्छ, अनि कराउँदा कराउँदा नकराए व्यापार हुँदैन। बोलेको बोले व्यापारमा अब जति बोल्यो त्यति मान्छे आउने त हुने नि, बोलेको बोले बोलेको फेरि अनि त्यहाँबाट नबोले व्यापार हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले खाजा पनि खाएको छैन, बिहानदेखि मुख पनि धोएको छैन।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Prayas media, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। तपाईँले विभिन्न हाइलाइट्समा थाहा पाइसक्नु भएको छ र टाइटल र थम्बनेलमा पनि हामीले बुझिने गरी राखिदिएका छौँ। यतिखेर सामाजिक सञ्जालमा निकै नै भाइरल बनेका भाइ कृष्ण अधिकारीसँग आज हामी उहाँको तरकारी पसल चाबेलको गणेश मन्दिर नजिकै आइपुगेका छौँ। निकै नै भाइरल हुनुभएको छ उहाँको भिडियो अहिले यत्रतत्र सर्वत्र हामीले टिकटकमा, फेसबुकमा, युट्युबमा जहाँसुकै हेर्न सक्छौँ र उहाँको भिडियो निकै दर्शकले मन पराउनु भएको छ। उहाँको पछिल्लो अवस्था बुझ्नको लागि हामी आइपुगेका छौँ कृष्ण भाइलाई भेट्नको लागि। भाइ, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
तपाईँ जति फुर्तिलो गरी बोल्नुहुन्छ म पनि त्यति फुर्तिलो गरी बोलेँ क्या आज, नत्र म अलि लोसे पाराले बोल्थेँ।
हजुर हजुर,
तपाईँको त्यो बोल्ने इनर्जी देखेर मलाई पनि अलिकति इनर्जी आयो क्या भाइ।
हो, आज मेरो इनर्जी डाउन भएको छ बोल्दा बोल्दा।
हजुर,
हजुर चाहिँ अहिले चाहिँ एकदम हजुरको चाहिँ अब आइरहेको छ इनर्जी।
किन डाउन भयो भाइ, किन थाक्नुभयो क्या?
यस्तो नि त हाम्रो त अब 1 बजे राति उठ्नुपर्छ, अनि कराउँदा कराउँदा नकराए व्यापार हुँदैन। बोलेको बोले व्यापारमा अब जति बोल्यो त्यति मान्छे आउने त हुने नि, बोलेको बोले बोलेको फेरि अनि त्यहाँबाट नबोले व्यापार हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले खाजा पनि खाएको छैन, बिहानदेखि मुख पनि धोएको छैन। व्यापारले गर्दाखेरि एकदम अहिले चाहिँ एकदम मान्छे पनि सर्लेकै गइसक्यो दुब्लाएर, व्यापार व्यापार भनेर। त्यस्तै हजुर।
अनि यो त पानी खाजा नि खाएन भने त ढाँट्नु भयो क्या हो?
होइन, बिहानदेखि मुख पनि धोएको छैन, खाना पनि खाजा पनि खाएको छैन। आज हाम्रो यस्तो के विशेष गरी यो विशेष दिन हो क्या, आज मङ्गलबार हो। अनि मेरो यहाँ हप्तामा एक दिन चाहिँ धेरै व्यापार हुन्छ क्या, मङ्गलबार चाहिँ यहाँ चाहिँ लिन र दिन भ्याइँदैन।
हजुर,
यो मन्दिर छेउमा पसल छ गणेशको, आज चाहिँ यो मङ्गलबार भनेको गणेशको पूजा हो क्या, जन्मबार हो। धेरै मान्छेहरू आउनुहुन्छ, भिड भिड हुन्छ। बल्ल अहिले चाहिँ सास फेरे। तपाईँहरू पनि 4 बजीदेखि आएर बस्नुभएको, भर्खर यतिखेर पाला पाउनुभयो। लगभग अहिले कति 9 नै भइसक्यो।
9 बजिसक्यो है।
हजुर।
एकदमै खुसी लाग्यो भाइ। के छ तपाईँको पछिल्लो समयमा त तपाईँले जुनसुकै भिडियो टिकटकमा अपलोड गरे पनि मिलियन हेरिहाल्ने, मिडियाले त्यत्तिकै फलो गर्ने, तपाईँ त धेरै सेलिब्रेटी बने जस्तो लाग्छ मलाई त।
अब खोइ त्यस्तै भन्नु पर्यो दाइ, जे होस् दर्शकहरूको होइन माया पाएको छु। मेरो दुःख देखेर सबैले अब मन पराउनु भएको छ, मेरो कामहरूलाई रेस्पेक्ट गर्नुभएको छ। एउटा युवाहरूको चाहिँ मलाई एउटा उदाहरण जस्तो ठान्नु भएको छ। जस्तै नेपालमा पनि केही छैन भन्नेहरूको लागि यो भाइबाट सिकुन्, कसरी बाँच्ने जिन्दगी के हो, पैसा कसरी कमाउने भनेर यो भाइबाट सिकुन् भनेर चाहिँ त्यही अनुसारले मलाई चाहिँ एउटा युवाहरूको चाहिँ एउटा एक्सपिरियन्स के भन्छ नि इङ्ग्लिसमा हो, त्यो राखेर चाहिँ मलाई चाहिँ माया गर्नु भएको छ सबैजनाले।
धेरै खुसी लाग्यो भाइ।
हजुर।
तपाईँले कतिसम्म पढ्नु भएको भनिदिनुहोस्।
मैले त अब त्यस्तै अब गाउँमा त्यही त हो नि, अब एसएलसी पास गरेँ, अनि त्यहाँबाट उहाँ 2 घन्टा हिँड्नुपर्ने उहाँ क्याम्पस, अनि त्यहाँबाट अब हिँड्नै नसक्ने क्या, त्यतिखेर अलिक मोटो थिएँ, अहिले पो दुब्लाएँ, मोटै थिएँ, जस हट्टकट्ट थिएँ, हिँड्नै नसक्ने क्या, हिँड्नै नसक्ने, उहाँ 2 घन्टासम्म हिँडेर जानुपर्ने।
मोटो हुनुहुन्थ्यो?
अब बाउ धनी धनी परिवारको भए पो अब बाइक किनिदिनु हुन्थ्यो, सहरमा बसिन्थ्यो, त्यत्तिकै त्यत्तिकै अब परिवारको उसले गर्दाखेरि अब पढाइ पनि पढिएन, त्यत्तिकै त्यत्तिकै अब त्यही हो।
यति यसरी एक्टिभ भएर फुर्तीका साथ व्यापार गर्नुहुन्छ, तपाईँको पनि आफ्नै कथा व्यथा होला होइन, दुःख सङ्घर्ष सबैको हुन्छ नै। भनेपछि तपाईँ एसएलसी पास गरेर चाहिँ तपाईँ काठमाडौँ आएर तरकारी गर्न थाल्नुभएछ।
हजुर, तरकारी गरेँ मैले पहिला सुरुमा अरू नै काम गरेँ हो।
के के काम?
अब यस्तो घर बनाउने कामहरू हुन्छ नि, यस्तो मार्बलहरू घोट्ने काम, यस्तोहरू पहिला पहिला धेरै कामहरू गरे हो।
ए
अनि त्यस्तै त्यस्तै गरेर अनि त्यहाँबाट अरूहरूले नै आइडिया दिएर के गर्छस्, यसो यसो गर्न, यसो गरेपछि हुन्छ भनेर नि त्यही अनुसारले चाहिँ फलो गरेँ मैले यो उसलाई।
भनेपछि मार्बल पनि घोट्नुभयो।
मार्बल पनि घोट्यो हो। धेरै दुःख गरेँ, सुक्खा 200-300मा काम गरियो नि।
ए भनेपछि ठिक छ भाइ, तपाईँ जस्तो मान्छेको अब पालो आउँछ, दुःखपछि सुख भन्छ नि।
हजुर, त्यो चाहिँ एकदम सही हो। दुःख भयो भनेर नआत्तिनु, दुःखपछि सुख आउँछ, हिम्मत नहार्नुहोस् होइन, दिन सबैको आउँछ, पृथ्वी गोलो छ, त्यही हो।
हजुर, एकदमै सही कुरा।
हजुर।
भनेपछि पढाइ तपाईँको एसएलसी मात्रै, कतिजना परिवार तपाईँको दाजुभाइ दिदीबहिनी कतिजना?
हाम्रो दाजुभाइ 3 जना, दिदीबहिनी 3 जना हो, म कान्छो हो।
तपाईँ कुन चाहिँ? कान्छो छोरो।
हजुर,
ए सबैको बिहा बारी भइसक्यो।
सबैको भइसक्यो। दाई जेठो दाई यहीँ फुल बेच्नुहुन्छ, माइलो दाई बाहिर, अनि दिदी यहीँ, दिदी र म पसल गर्छौँ। हजुर।
अनि अरू दिदीहरू?
दिदीहरू एउटा कान्छी दिदी यतै हुनुहुन्छ, माइली दिदी यहीँ हुन्छ चक्रपथमा, अनि कान्छी दिदी यहीँ कपन, जो सबै फ्यामिलीहरू यतै हुनुहुन्छ, बुवा आमा मात्र गाउँमा हुनुहुन्छ।
हजुर, सबै तपाईँ त अहिले अब सबैतिर छाइरहनु भएको छ। अहिले त सबै इष्टमित्र छरछिमेकी तपाईँको जिल्लावासी सबैले चिनिसके तपाईँलाई।
पछिल्लो समयमा जे होस् टिकटक माध्यमबाट चाहिँ सबैतिर जे होस् चिनिएको छु।
नचिनेका मान्छेले तपाईँको जन्म घर ठ्याक्कै कहाँनिर हो एकपल्ट भनिदिनुहोस् न।
अहिले मैले चाहिँ यो मेरो घर यहाँ हो त्यहाँ हो भनेको छैन। ग्राहकहरू उल्टै आएर ए तपाईँ त सिन्धुलीको पो हुनुहुँदो रहेछ त, हाम्रो दुधौली नगरपालिका धनसरीको पो हुनुहुँदो रहेछ, म पनि सिन्धुलीको, तपाईँ त गाउँले हुनुहुँदो रहेछ मेरो भन्दै आउनुहुन्छ क्या। अरू अरू त्यस्तै त्यस्तै माध्यमबाट चाहिँ सबैतिर प्रचार भइरहेछ। मेरो घर चाहिँ सिन्धुली दुधौली नगरपालिका तल्लो धनसरीमा हो, धनसरी बेलसोत पारी धनसरी सिन्धुलीको अन्तिम जिल्ला हो कि, अन्तिम भागमा पर्छ मेरो चाहिँ।
हजुर, ल अब एकपटक हामी अब तपाईँको पसलमा भइसकेपछि तपाईँको व्यापार गर्ने तरिका, तपाईँसँग भएका तरकारीहरू, कुन तरकारी खाँदा के फाइदा हुन्छ, अब यो बारेमा तपाईँले सरर मिलाएर भनिदिनुहोस्।
हस्, यो लौकाले चाहिँ यो लौकाले मोटो मान्छेलाई पातलो बनाउँछ क्या। यो लौकाले चाहिँ एकदम यो लौका खाएपछि फुर्तिलो हुन्छ, शीतलो हुन्छ। लौका खाएपछि राम्रो हुन्छ, दिमाग पनि हल्का हुन्छ। लौका खाने गर्नुपर्छ। लौका खायो भनेदेखि त्यस्तो हुन्छ क्या, शीतल हुन्छ, रातमा निन्द्रा आनन्दले लाग्छ। लौकाले पेट घटाउँछ, मोटो मान्छेलाई सर्लकै बनाउँछ क्या, सिलिम बनाउँछ, पेट घटाउँछ लौकाले, राम्रो गर्छ लौकाले। बेलुका बेलुका जहिले पनि लौका खाएर सुत्ने गर्नुहोस्, राम्रो हुन्छ।
लौका कति रुपियाँ किलो छ त्यो पनि भनिदिनुहोस् आज।
लौका 20 रुपियाँ किलो, मात्र 20 रुपियाँ किलो।
मात्र 20 रुपियाँ। ल यो भयो। अब अर्को तरकारीमा जाउँ हामी। लौका पछि अब हामी काँक्रो।
यो काँक्रोले चाहिँ ब्युटी पार्लरको काम गर्छ। 10 रुपियाँको काँक्रोले 5000को काम गर्छ। यो काँक्रोको चट्टा काट्ने क्या, अनि यसरी दल्ने, अनि टलक्क टल्किन्छ यहाँनिर, यस्तो अनुहारहरू ग्लो हुन्छ, सफा हुन्छ।
कसरी?
यो आँखाको यो तलको कालो छ नि, यो सेतो हुन्छ। यो काँक्राको यो जुन यो चिप्लो पदार्थ हुन्छ नि, त्यसले चाहिँ हामीले थाहा छैन, तर यो एकदमै एकदमै ठुलो औषधि हो। तपाईँ जुन हजुर
भनेपछि खाना मात्रै होइन, यो चाहिँ ब्युटी पार्लरमा जान नि परेन है तपाईँको।
जानु परेन, यो चाहिँ कतिपयलाई थाहा छैन होइन। यो काँक्रोले चाहिँ जहिले पनि राति सुत्ने बेलामा काँक्रो काटेर यस्तामा दल्ने गर्नु, एक हप्ता हेर्नु तपाईँहरूको अनुहारको चमक कस्तो हुन्छ, तपाईँले देखिहाल्नुहुन्छ।
ल कति रुपियाँ किलो छ काँक्रो त्यो पनि भनिदिनुहोस्।
काँक्रो किलोको 40 रुपियाँ, लोकल काँक्रो, मकैबारीको लोकल काँक्रो राम्रो छ, काँडै काँडा परेको, चुरुम चुरुम खाने। मलाई कस्तो मनपर्छ काँक्रो। यो काँक्रो त्यस्तो ओठामा च्याप च्याप चोप लाग्छ, जिब्रो बाक्लो हुन्छ, लोकल हो यो काँक्रो त। यो काँक्रो चट्ट काट्यो भने तपाईँले तपाईँ घरमा काट्नुभयो भने 7वटा घरले बाहना सुँघ्छन्।
पक्का हो त?
पक्का हो, लोकल हो, प्योर लोकल अर्ग्यानिक काँक्रो हो क्या यो।
अब अर्को तरकारीमा जाउँ हामी। भन्टा
यो इस्कुस भनेको यो ग्यास्ट्रिकको दबाई हो, मेन ग्यास्ट्रिकको दबाई हो। यो इस्कुसले गानो, गोला, फिस्टुला, पाइल्स, पथरिया, सुगर, प्रेसर, हात खुट्टा झन्झनमा, टाउको दुख्ने, सबै जोर्नीहरू दुखेको, सबै सबै फिगर, अनि यो के के जाति भन्छ नि त्यो, अनि कब्जेटहरू, फिस्टुला, अनि यो एकदम यसले चाहिँ राम्रो गर्छ, हल्का हुन्छ इस्कुस खायो भनेदेखि, दिशा पातलो हुन्छ इस्कुसले, एकदमै राम्रो। यो भनेको एकदम 500 रुपियाँ किलो भए पनि यो सिजनमा जसरी भए पनि यो मान्छेले देखेपछि नकिनी छोड्नुहुने मान्छेले, चिन्ने मान्छेले, यसको महत्त्व चिन्ने मान्छेले के एकदमै राम्रो छ। यो त के अब ड्याममा खाल्टामा एउटा दानो गाडिदियो, 50 डोका फल्छ माथि, 20 फिट माथि रुखा गएर फल्छ, त्यहाँ गएर कसले सुई हान्ने कसले औषधि हाल्ने, एकदम अर्ग्यानिक हो, चोखो तरकारी हो इस्कुस भनेको।
यो कसरी पकाएर खाँदा मिठो हुन्छ त्यो नि भनिदिनुहोस् न ल। यसलाई
यसलाई केही गर्नै पर्दैन, अलिकति तेल हाल्ने, अलिकति ज्वानो हाल्ने, सुकेको खोर्सानी दुइटा पड्काउने, अनि ओल्टाइ पोल्टाइ गर्ने। यसलाई अरू तरकारी भन्दा तेल चाहिँ अलिकति बढी हाल्नुपर्छ।
हो है, अचार पनि खान मिल्छ।
यसले तेल अलिक बढी खान्छ, अचार पनि खान मिल्छ। यसलाई पक पक उस्नेर मर मसला हाल्ने, नुन खोर्सानी हाल्ने, मच मच मुछेर खाने।
ल धन्यवाद छ। यसको कति रुपियाँ किलो पर्छ किन्दाखेरि यसको नि
यो त अहिले 25 रुपियाँ 30 रुपियाँ किलो, सस्तो छ अहिले।
मात्र है।
हजुर।
ल अब इस्कुस पछि पालो आयो भन्टा, भ्यान्टा।
भ्यान्टा, यो भ्यान्टाले चाहिँ एकदमै राम्रो गर्छ, रगत पातलो बनाउँछ।
ल
मोटो मान्छेलाई सर्लकै घटाएर एकैचोटि 80 किलोको मान्छेलाई 45 किलोमा ल्याइन्छ। भ्यान्टा खानुपर्छ, राम्रो हुन्छ। भ्यान्टा खायो भने यस्तो अनुहारहरू सफा हुन्छ, एकदम यो मोटो अनुहार फ्यात्त परेको हुन्छ नि, सिलिम हुन्छ, राम्रो। यस्तो कम्मरहरू पनि बारुले कम्मर बनाइन्छ क्या भ्यान्टाले। लेडिज मान्छेहरूले खानुपर्छ, राम्रो हुन्छ भ्यान्टाले। यो ग्यासमा पोलेर खानुपर्छ, पक पक यो एकदमै राम्रो हुन्छ। सुकेको लसुन दुइटा हाल्ने, खोर्सानी हाल्ने, मच मच मुछेर यसको अचार कस्तो मलाई कति मिठो लाग्छ, म त कति खान्छु।
ल ल अचार बनाउने तरिका सिकाइदिनुहोस् त एकचोटि। कति बेला त तरकारी मात्रै खानुहुन्छ होला, यसको अचार कसरी?
यो ग्यासमा पोल्ने अनि नुन खोर्सानी हाल्ने, सुकेको खोर्सानी तेलमा फुराउने, अनि खोर्सानी हाल्दा मच मच मुछ्ने, खाने राम्रो हुन्छ।
हजुर ए मौसम। ल यो धन्यवाद। यसको चाहिँ कति रुपियाँ किलो छ अहिले?
भ्यान्टा त 15 रुपियाँ किलो, सबभन्दा सस्तो भ्यान्टा अहिले मार्केटको।
मात्र सबभन्दा सस्तो भेन्टै हो। ल धन्यवाद छ। अब अर्को त जाउँ हामी। अब चिप्ली भेन्डा कि के भन्छ यसलाई?
हजुर।
भिन्डी, रामतोरी।
यो चिप्ली भिन्डी, यो चिप्ली भिन्डी अर्थात् रामतोरिया, यो चाहिँ एकदमै, यो चाहिँ मेन भनेको सुगरको औषधि हो। तपाईँहरूले सक्नुहुन्छ भने काँचै खानुहोस्, एकदमै राम्रो, फाइदाजनक, लाभजनक हुन्छ शरीरको लागि, एकदमै राम्रो। काँचो खायो भने धेरै राम्रो हुन्छ। यसले चाहिँ तपाईँको चाहिँ यो यसमा चिप्लो पदार्थ बढी हुन्छ, क्यालोरी कि के के भन्छ नि त, के के जान्दैन, के जे भने क्याल्सियम हो त्यसमा, यसमा त्यो बढी हुन्छ। हात खुट्टाहरूको चाहिँ एकदम यो जोर्नीहरूको चाहिँ धेरै काम गर्छ यसले, त्यो चाहिँ एकदमै खानुपर्छ अनिवार्य रूपमा चाहिँ। यो दिनको एक पाउ भए पनि यो खाने गर्नुहोस्, धेरै राम्रो हुन्छ यसले।
ओके, अब यसको मूल्य कति छ?
यो किलोको 15-20 अहिले छैन नि, अहिले तरकारी सस्तो छ, सिजन हो, सस्तो छ अहिले।
यो नि 15-20 सस्तो रहेछ।
हजुर।
अब अर्को तरकारीमा हामी जाउँ। यतिखेर फर्सी, पाकेको फर्सी छ नि यहाँ।
पाकेका फर्सी यहाँ फ्याक्क फुटाउने, पहेँलो हुन्छ, फक फक कुकरमा उस्नेर अन्त एउटा दुधसँग मुछेर खाने, कस्तो राम्रो, आँखालाई एकदमै राम्रो गर्छ। उस्नेर खाए पनि हुन्छ यसलाई।
चस्मा लाउनु पर्दैन।
चस्मा लाउनु पर्ने, चस्मा खोलेर फालिदिने, आँखाको ज्योति बढाउँछ यसले, एकदमै राम्रो हुन्छ। मान्छे हप्प हट्टकट्ट रुष्ट पुष्ट बनाउँछ यसले, एकदमै राम्रो गर्छ यसले।
एकदमै।
हजुर।
यो त भनेपछि तपाईँले उसिनेर खाने भन्नुभयो, तरकारीमा मिसाएर खाने नै हुन्छ होला नि यो आलु।
तरकारीमा यसो यसो गर्ने क्या, यो पाकेको फर्सी फतफत फतफत फत्काउने, तेलमा सुकेको खोर्सानी एउटा पोटी हालेर अन्त एउटा फत्काएर अनि थालामा हालिदिने, अनि दही भात फर्सी मुछेर खानुपर्छ। मलाई कस्तो मनपर्छ दही भात फर्सी, मलाई कति मनपर्छ, म त कति खान्छु, म त खाइरहन्छु। म त
अब हामी तपाईँसँग छौँ, अरू यहाँ के के हो नि?
कागती पानी खाने गर्नुहोस्, एकदमै राम्रो हुन्छ। मोटो मान्छेलाई तपाईँलाई त्यो बिहान बिहानै त्यो 3 बजे राति उठेर कुद्नै पर्दैन, नकुद्नुहोस्, त्यो दुःख नगर्नुहोस्, कागती पानी खाने गर्नुहोस्। बिहान जुरुक्क उठेर कागती पानी खानुहोस्। एकदमै मोटो मान्छे त खर्लपै जान्छ, खर्लपै मोटो मान्छे एकदमै राम्रो हुन्छ। यसले कागती पानी खाने गर्नुहोस्, सिलिम हुन्छ, राम्रो हुन्छ। यो बारुले कमर हुन्छ कागती पानीले, हात गोडा सलक सलक बनाउँछ यसले, राम्रो हुन्छ।
अनि हरियो खुर्सानी,
कपालहरू पनि कालो हुन्छ। अनि यसले चाहिँ अर्को यस्तो चट्ट काट्ने, अनि यसरी दल्ने, अनि डन्डीफोरहरू सबै हराउँछ, डन्डीफोर पनि काम गर्छ यसले।
ए अनि अब यो हरियो खुर्सानी हो यो।
हरियो खोर्सानी खाने, हरियो खोर्सानी खायो भनेदेखि तपाईँहरूलाई धेरै अल्छी लाग्यो होइन, निन्द्रा लागेको लागेको गऱ्यो भने हरियो खोर्सानी कराप्प टोक्ने, निन्द्रा भगाउँछ यसले। दिमाग बोधो दिमाग हुने मान्छेले भातसँग दिनमा एउटा खोर्सानी खाने गर्नुहोस्, एकदमै राम्रो गर्छ खोर्सानीले। यो सिसा बुलेट खोर्सानी एकदमै राम्रो हुन्छ यो।
अनि अब त्यो तेजपत्ता पनि राख्नु भएको छ है, लोकल हो यो,
यो लोकल मैले डाइरेक्टै मैले फोन गरेँ, फोनको भरमा मेरो उहाँ ओखलढुङ्गा बेतिनीबाट आइपुगेको यो तेजपत्ता एकदमै राम्रो छ। तरकारीमा दिनमा एउटा पत्ता हाल्ने गर्नुहोस्, एकदमै राम्रो हुन्छ। यसले चाहिँ खानाको स्वादहरूलाई चाहिँ एकदम हर्र बनाउँछ, राम्रो गर्छ।
मासुमा विशेष।
मासुमा विशेष गरेर एकदमै राम्रो छ। दालमा हालिदिने, तरकारीमा हालिदिने, अनि सुकेको यो पाकेको फर्सीमा एउटा एउटा पत्ता हालिदिने, राम्रो हुन्छ, तेलमा फुराइदिने।
ग्राहकहरू त तपाईँको बोली सुन्न मात्रै पनि यहाँ बाटोमा हेरिरहेको देख्छु नि मैले। तरकारी नकिने पनि तपाईँको बोलेको सुनेर, तपाईँले यो किन्नुहोस् भनेको सुनेर चाहिँ मक्ख परेर हाँस्दै भन्नुहुन्छ है।
अनि के अरे बोली सुन्नका लागि भए पनि कस्तो चाहिँ रहेछ यो भाइ, के चाहिँ रहेछ, कहाँ रहेछ भनेर जे होस् एकचोटि भए पनि यहाँ चाहिँ आउनुभएको छ मान्छेहरू चाहिँ एकदमै थुप्रै मान्छेहरू आउनुहुन्छ, आएर चाहिँ जे होस् व्यापार पनि गर्नुहुन्छ, तरकारीहरू पनि किनेर लानुहुन्छ, खुसी लाग्छ। अनि त्यहाँबाट भाइ तरकारी किने टिकटक बनाइदिने होइन भन्नुहुन्छ, अनि त्यहाँबाट म बनाइदिन्छु यसो गरेर मोबाइल गरेर हेलो भनिदिन्छु। अनि जे होस् अनि अर्कोपल्ट दोबारा फेरि आउनुहुन्छ, मेरो अस्तिको भिडियो त भाइरल भयो, कतिले हेर्नुभयो भन्नुहुन्छ, अनि खुसी भएर त्यसरी आउनुहुन्छ। व्यापार पनि बढेको छ, राम्रो भएको छ।
तपाईँ यो मिडियामा आएको चाहिँ टिकटकमा आउनुभन्दा पहिला चाहिँ कहिले कहिले आउनुभएको थियो मिडियामा?
हजुर।
मिडियामा आएको चाहिँ हुन्छ नि, कहिले आउनुभएको थियो पहिलोचोटि मिडियामा के?
एकैचोटि हिट भएको चाहिँ म एक महिना भयो होइन। त्यो म सस्तो बेचिदिन्छु, म मेरो के जान्छ र, म डाइरेक्टै किसानबाट ल्याउँछु, म सस्तो ल्याउँछु, सस्तो बेचिदिन्छु, मलाई के हुन्छ र भनेर त्यो डाइलगबाट हिट भएको। अनि राजेश हमालले खाने गाजर आयो यहाँ, राजेश हमालले भात खाएको कसले देख्नु भएको छ? राजेश हमालले भात खानुहुन्न, राजेश हमालले सलाद खानुहुन्छ, गाजर मुला काँक्रा खानुहुन्छ, राजेश हमालले कहिले पनि भात खानुहुन्न भनेर हो। त्यही भिडियोहरूबाट हिट भएको, मलाई एकदमै मन पराउनु भएको।
हजुर, तपाईँ यो मिडियामा आउनुभन्दा पहिला नै यसरी नै व्यापार गर्नुहुन्थ्यो, यसरी नै गराउनुहुन्थ्यो?
र यस्तो चाहिँ थिएन, जे होस् त्यहाँ त्यति यस्तो भाइरल होला भनेर थाहा थिएन। त्यहाँबाट चाहिँ जे होस् हौसला पनि बढ्यो नि त मलाई, र हौसला बढ्यो। अनि इन्टरभ्यू पनि लिन आउनुभयो भोलि पर्सिपल्टै। अन्त अब ए तिमी त यहाँ यस्तो भाइरल भएछौ, ए पुरै भाइरल भएछौ भन्नुभयो हो र भनेर। अनि त्यहीँबाट चाहिँ मलाई अलिकति ऊ बढ्न थालेको, अनि झन् बढी झन् बढी झन् बढी हुँदै अहिले चाहिँ एकदमै नबोलिकन निन्द्रै लाग्दैन मलाई। मलाई यो व्यापार नबोलिकन जे होस् निन्द्रै लाग्दैन क्या मलाई।
कहिले काहीँ
कहिलेकाहीँ त राति पनि 100को 1.5 किलो मेरो के जान्छ र भनिदिरहेको छु, ए के गरेको यो भन्नुहुन्छ होइन। ए म त त्यहाँ पसलमा पो सम्झेछु ए भन्छु। अनि त्यहाँबाट
भनेपछि राति निन्द्रामा पनि सयको यति यति भन्नुहुन्छ साँच्चीकै है?
दुई चारचोटि भनेको छु मैले, राम्रो छ मेरो तरकारी पनि भनेको छु निन्द्रामा। अनि लततत्त पारेर मकै बोडीमा तामा हाल्ने काँका त्यो तुरुक्क पारेर निचोरेर खाने भनेर त्यो पनि भनेको निन्द्रामा।
हजुर हजुर। व्यापार भनेपछि अब तपाईँ अहिले भाइरल भएपछि झन् व्यापार कति आधीभन्दा बढेको त छैन? कति बढ्छ व्यापार, बढेको छ अहिले
अब व्यापार कति भन्दा पनि बिहान यहाँ आएर टुसुक्क बस्यो भने तिर्खा लाग्यो भने पानी खान भ्याउँदिनँ, पानी खान भ्याउँदिनँ।
बिहान
भात त अब घरमा जाने कति कतिखेर जान्छु, घरमा खाना फुर्सद हुँदैन, यहाँ पसलमा ल्याएर भात खान्छु, त्यो भात त्यत्तिकै त्यत्तिकै सेलाएर जान्छ, भात खानै भ्याउँदिनँ।
है?
हजुर।
पक्का पनि।
कतिको व्यापार हुन्छ दिनमा तपाईँको पसलमा?
व्यापार हुन्छ। आज चाहिँ 3 गाडी व्यापार भयो, मङ्गलबार धेरै व्यापार हुन्छ, अहिले पछि 2 गाडी। जे होस् आज हाम्रो विशेष दिन हो। राय समाल पनि बिहान आउनु भएको थियो, मकै बोडी लानुभयो। अनि मैले उहाँलाई 200 रुपियाँको 3 किलो मकै बोडी हालिदिएको। अनि अहिले उहाँले मक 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 बाख्ना चलाएर अमिलो तामा हालेर मकै बोडी खानुभएको होला, छर छिमेकी मक मक बाख्ना सुँगे होलान्।
हजुर, तपाईँले अस्ति तरकारी पनि बाँड्नुभयो बालेन शाहले काठमाडौँ जितेको उपलक्ष्यमा। अब बालेन शाह पनि तपाईँलाई भेट्न आउने रे भन्ने कुरा पनि सुनेका छौँ हामीले, यो के कुरा, यो सत्य हो के हो?
मैले बालेन शाहले के भन्नु भएको छ भने, अनि कस्तो चाहिँ रहेछ यो भाइ तरकारी बाँड्ने, मेरो लागि यत्रो गरेको छ यो भाइ कस्तो चाहिँ रहेछ भनेर भेट्न आउने भन्नुभएको छ। 15 गते आउनुहुन्छ बालेन शाह पनि, सबैजना आउनु होला। यहाँ चाबेलको चोकबाट भित्र मन्दिर छ एउटा, 1 मिनट हिँडेर आउनुहोस्, त्यो मन्दिरको गेटैमा पसल छ। त्यहाँ चाहिँ एकदमै भव्य रमाइलो हुन्छ, धेरै मान्छेहरू, लाखौँ मान्छे, हजारौँ मान्छेहरू आउनुहुन्छ, सबैजना आउनु होला। बालेन शाह पनि उहाँ पनि आउनुहुन्छ।
तरकारी फ्रीमा बाँड्ने हो? कति बाँड्नुहुन्छ तरकारी?
तरकारी जे होस् म सबैलाई पुऱ्याइदिन्छु म यहाँनिर। जे होस् म चाङ लाएर यहाँ त्यो ढिकुटी धानको थुप्रो हुन्छ नि, कुन्यु परालको कुन्यु, ढोडको कुन्यु, कुन्यु यत्रो थुपारेर म यहाँनिर म चाङ ल्याएँ। जे होस् सबैलाई आएका गराएकालाई म फर्काउँदिनँ, सबै बाँडिदिन्छु म।
पुर्याउनै सक्नु भएन भने सबै बजार उल्टेर आयो भने के गर्नुहुन्छ
एकदम खुसी साथ। अब आउनुभयो भने एउटा के हुन्छ भने रमाइलो नि त, भेटघाट पनि हुने, साथीभाइ चिनिने, रमाइलो हुने। अब कतिपय मान्छे तरकारी लिनकै लागि भनेर आउनुहुन्छ नि त, रमाइलो पनि हेर्न आउनुहुन्छ, रमाइलो हुन्छ नि त, त्यही हो।
तपाईँ त कृष्ण भाइ एउटा कलाकारमा हुनुपर्ने गुणै भयो जस्तो माने, के छ तपाईँलाई कलाकारितामा छिर्ने, कुनै सिरियल खेल्ने केही इच्छा छ?
मलाई एकदमै ठुलो मिडियामा आउन मन छ। मलाई यस्तो म्युजिक भिडियोहरूमा, यस्तो के सिरियलहरूमा आउन मन छ। मलाई सिरियलहरूमा उतारिदिनु, पर्दामा उतारिदिनु, मलाई धेरै रहर छ। म आफ्नो म मेरो क्यारिकेचर म देखाउँछु, म सक्छु, तपाईँहरूले मलाई मिडियाहरूमा उतारिदिनु, मलाई धेरै रहर छ, एकचोटि मलाई चान्स दिनु, म आउँछु।
भनेपछि कमेडी हाँस्य व्यङ्ग्य पनि गर्न आउँछ तपाईँलाई?
हजुर। ए म जस्तो पनि गरिदिन्छु, मलाई मानिलिउँ होइन, मैले गफ लगाएको होइन होइन, तपाईँले तपाईँको सिरियलमा मलाई लानु हो भने म आफ्नै पाराले म कथावस्तु लेखिदिन्छु, म कथावस्तु लेखिदिन्छु।
कथा लेख्नु।
म एकदम म चाहिँ त्यस्तो खालको मान्छे हो क्या, म त्यस्तो खालको कथावस्तु लेखिदिन्छु म।
हजुर हजुर।
हजुर।
तपाईँले कुन कुन सिरियल हेर्नुहुन्छ अहिले नेपालमा चलेका सिरियलहरूमा, कुन कुनलाई वाच गर्नु भएको छ?
मैले जे होस् यस्तो सिरियल भन्दा पनि होइन, सुन्नु न, नाम चाहिँ थाहा छ मलाई होइन, म सिरियल हेर्ने मेरो फुर्सदै हुँदैन, झलक झुलुक्क हेर्छु कति कतिखेर। सकिएको नि, मेरी बासे, तितो सत्य, हल्का रमाइलो, त्यस्तो त्यस्तो यसो पाटाबाट नाम सुनेको छ, अलिअलि यसो हेर्छु, देखिहाल्नु भने म भ्याउँदै भ्याउँदा फुर्सदै छैन। अनि कतिजना मलाई यसो गर्दिनँ, मेरोमा कमेन्ट गर्दिनँ, लाइक गर्दिनँ भन्नुहुन्छ, मैले भ्याएसम्म गरेको छु तपाईँहरूकोमा, तपाईँहरूको माया मैले यहाँभित्र यसमा राखेको छु यो कलेजोमा। म तपाईँहरूलाई सधैँ माया गर्छु, मलाई पनि माया गर्नु, सपोर्ट गर्नु, अनि गरिदिनु न, यस्तो गर्नु न भन्नुहुन्छ कि म भ्याउँदै भ्याउँदैन, फुर्सदै हुँदैन, त्यही हो।
एकदमै भाइ, धेरै खुसी लाग्यो तपाईँको यो इनर्जी देखेर, यो जाँगर देखेर।
हो र।
तपाईँले भन्नुहुन्छ उठ्न।
अनि यो चाहिँ सुन्नु न, यो हाम्रो चाहिँ यो आँचल शर्मा हिरोनीको यो माइती घर हो। अनि उहाँ बिहे गरेर यहीँ सोह्रखुट्टे जानु भएको छ। अनि हामीलाई चाहिँ धेरै माया गर्नुहुन्छ, छोरा जस्तै माया गर्नुहुन्छ उहाँले। मिठो मसिनो केही पकायो भने बोलाउनुहुन्छ, खाना दिनुहुन्छ, धेरै माया गर्नुहुन्छ। यो चाहिँ हाम्रो हिरोनीको घर हो, धेरै राम्रो छ। सुरु सुरुमा हामीलाई यहाँ भारै लिनु भएन, दुःख पारेर आएको भनेर धेरै माया गर्नुहुन्छ। यो चाहिँ उहाँको माइती घर हो।
हुन्छ कृष्ण भाइ, अब हामी अब तपाईँलाई थकाइ पनि लागिसक्यो, लगभग 9 9:30 हुन लागेको समय छ रातिको। अब तपाईँले यो रातिमा पनि हामीलाई समय दिनुभयो, तपाईँको बाँकी पल सुखमय तरिकाले बितोस्, तपाईँले सोचेको चाहेको पुरा होस्। हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ।
हजुरले समय दिनुभयो मलाई भन्दा पनि म चाहिँ हजुरलाई एकदम नमस्ते भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। किनभनेदेखि हजुरले अब मेरो लागि माया बोकेर होइन उहाँदेखि आइदिनु भयो, त्यत्रो दुःख कष्ट गरेर मलाई यहाँ अहिले स्वर्गको अनुभूति जस्तो भइरहेछ। मलाई म जस्तो मान्छेलाई तपाईँहरूले माया गरेर उहाँदेखि आइदिनु भयो होइन, मलाई एकदम खुसी लागेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद, मिडियाकर्मी साथीहरूलाई सबैजना होइन, अब यो हेर्नुहुने दर्शकबिनहरू सबैजना धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you. हजुर अब के अरे खानुस् म अञ्जली खानुस्। ग्यास्ट्रिकको औषधि आयो, ग्यास्ट्रिकको औषधि, ग्यास्ट्रिकको। हजुर 1.5 किलो 100 ग्यास्ट्रिकको। के छ र यो? यसलाई के, यसलाई मल बिउ केही चाहिँदैन, एउटा दानो ड्याममा रोपिदियो, 50 डोको फल्छ, 50 डोको।
40 रुपियाँ किलो भिन्डी करेला भान्टा 40 रुपियाँ किलो।
1.5 किलो भयो, 1.5 किलो 60, 1.5 किलो 60। आ म त के जान्छ र मेरो, सस्तो ल्याउँछु सस्तो बेचिदिन्छु म। मेरो म बलियो छु, म त्यता काम गर्ने मान्छे केही राख्दिनँ म। लोड अनलोड ब्ल्याङ ब्लुङ म आफै गरिदिन्छु म। गाडी छ सर जान्छु, के छ र 1000 रुपियाँको तेल हाल्यो भने 5 खाल गरेर आउँछ।
100मा 1.5 किलो फर्सी।
अनि त्यही भएर मैले दाइ तपाईँ किन सस्तो बेच्नुहुन्छ भन्नुहुन्छ नि मान्छेहरू, यही कारणले म सस्तो बेचिदिन्छु।
40 रुपियाँ किलो करेला भिन्डी भान्टा 100मा 1.5 किलो बोडी।
ब्रेङ ब्रेङ लाने अब यहाँ रास्ताकै माल सस्तामा, रास्ताकै माल। अब यी हरियो फर्सी लाने, हरियो फर्सी र के अरे उ के भटमास, हरियो फर्सी र भटमास लतत्त पारेर खोडेर सकियो नि।
40 रुपियाँ किलो भिन्डी करेला हरेक माल
तपाईँहरू यतिखेर आउनुहुन्छ, यति मात्रै हो, 1.5 किलो लानु न।
भान्टा करेला भिन्डी 40 रुपियाँ किलो।
आ तपाईँलाई यो हात छोड्नु न, झोला च्यातियो। 118 ल 100 रुपियाँ
कागती लान्न पाउको 50 रुपियाँ। कागती भाउ घट्यो, सस्तो भएको छ।
यहाँ अहिले यसो भन त भरे वहाँनिर के अरे
कागती लैजाउँ न हौ।
ल एकजना मात्रै, ल एकजनालाई त बिचरा के अन्त त्यो 77 भयो।
कागती पाउको 50, सस्तो भएको छ।
2 रुपियाँको प्लेन चढ्दा जानुहोस्, तपाईँलाई 75 रुपियाँ दिनुहोस् ल, 2 रुपियाँ डिस्काउन्ट तपाईँलाई।
250।
केही भयो भने माया गर्छु सबैलाई। 2-2 रुपियाँ छोड्दाखेरि यहाँ दिनमा 5000 जना आउँदा 10,000 त चिप्लियो त।
40 रुपियाँ किलो भिन्डी करेला भान्टा।
हजुर
40 रुपियाँ किलो भिन्डी करेला भान्टा 100मा 1.5 किलो बोडी।
हो, 1.5 किलोको 100। ग्यास्ट्रिकको औषधि, ग्यास्ट्रिकको औषधि, गानो गोला ग्यास्ट्रिक फिस्टुलाई, यो फिसर के अरे फिसर फिस्टुला सब दिशा खलास हुन्छ, पेट सफा हुन्छ यो इस्कुस खायो भनेदेखि।
फिसरको फिसर फिस्टुला सुगर प्रेसर
बडा मिठो के यो, के छ र यो पाइल्सको मेन दबाई यो इस्कुस भनेको, यो तपाईँहरूलाई थाहै छैन।
पायसको दबाई छ। पायसको त्यो दिशा गर्दा रगत आउनेले चट्टै पार्छ।
उन्ने मान्छेले सिजनभरि इस्कुसको तरकारी खानुहुन्छ। कति हुन्छ जम्मा 100 भयो, अनि त्यहाँबाट यो 100 200,
होइन बढी भयो फर्सी छ त्यहाँ।
त्यही त जम्मा 275 भयो।
हिसाब बोल्नेलाई हिसाब बोल्ने ल्याउनु
यो त यो पनि तपाईँको
एक हाल 50 किलो।
100 200 375
40 रुपियाँ किलो।
175 भयो।
जोर्सो त भित्र लुगाभित्र जो मेन जोरीभित्र 50 हालेर एक हाल 50 रुपियाँ।
भइसक्यो, सिद्धिसक्यो। त्यस्तै अब ल
घिरौला 100मा 1.5 किलो। मेरो बासमती घिरौला मिठो छ, म सस्तो बेच्छु घिरौला।
अब आयो के अरे यो त मेरो पसल बाघ त यो त खोज्दा पनि पाइँदैन।
पाउको 50।
यो त बुढोले खायो भने तन्नेरी, तन्नेरीले खायो भने जस्ताको तस्तै बसिरहन्छ क्या, जवान बस्छ, जवान पुलुक्क हुन्छ उमेर।
100मा 1.5 किलो घिरौला।
यो 1.5 किलोको 100मा दिएको छ मैले।
बोडी 100मा 1.5 किलो क्या बोडी।
यो त फेरि
क्यामेरा देखाउँछ तरकारी किन्नुपर्छ नि फेरि।
यो त भाग्यमानीले मात्रै भेट्छ, यो त भाग्यमानीले।
फोटो त्यहाँ फोटो खिच्न पाइँदैन, पैसा लाग्छ। कहाँ रमीको त हेर्ने हो र यहाँ व्यापार गर्ने हो।
40 रुपियाँ ल लिनुहोस्, 140 160 भयो।
त्यो तरकारी किन्नु त्यहाँ त्यतिखेर फोटो खिच्न पाइँदैन, यहाँ जुवाएर खिच्दैन।
अब ल हेर्नुहोस् यहाँ यस्तो छ हजुर, नबोले बिक्दैन मान्छे।
हाम्रो त व्यापार हो,
अब कति बोलेको दाइ घाँटी दुख्दैन हुन्छ, घाँटी दुखेर के अन्त नि अब मुखा माल लाग्दैन, लाज मान्दा क्या, लाजले केही गर्दैन, केही गर्दैन।
मुवा मार लाग्दैन।
त्यही त नेपालीको बानी नराम्रो त यसो।
कटहर 80 रुपियाँ किलो। हाम्रो जागिरै यही हो र,
हाम्रो जागिरै हो, काम गर्न लजाउनु हुँदैन के मान्छे, कहाँबाट कहाँ पुगिसक्यो।
पेसै यही हो, यो नगरी खान पाइँदैन।
2 लाख रुपियाँ विदेशमा गएर मलेसियामा गएर भने त महिनाको 15,000 20,000 रुपियाँ कमाइ हुन्छ, हो कि भन्नु न, कतिको हुन्छ कतिको हुँदैन, टुकुर भएर त्यतिकै हुन्छ।
100मा 1.5 किलो बोडी यसको फर्सी घिरौला।
बुहारीदेखि यहीँ छ झ्याम झ्याम।
40 रुपियाँ किलो भिन्डी करेला।
अडियो पनि टप
हरियो खोर्सानी 100 रुपियाँ किलो बेच्छु। मलाई के हुन्छ, म सस्तो बेच्छु खोर्सानी 100 रुपियाँ किलो। रुपियाँ किलो भिन्डी करेला भान्टा। हाल म यहाँ
अब के अरे लोकल काँक्रो, लोकल काँक्रो, यो काँक्रो नि तपाईँको घरमा यो काँक्रो काट्नुहोस् होइन, 7वटा घरले बाहना लिन्छन्, मक्ती आनन्द बास्ना सुँगेर बस्छन्, त्यस्तो खालको काँक्रो। मकै बारीको लोकल काँक्रो यो चाहिँ मिठो काँक्रो छ। यो काँक्रो खाएपछि मान्छे पल्केर नि रातभरि सुत्दैन मान्छे, कहिले त्यो भाइकामा जाम भन्छ नि मान्छे, त्यति मिठो काँक्रो छ। यो काँक्रो खानलाई हाम्रो थानकोट नुवा के अरे यता के अरे हात्ती गौडा कता कतादेखि आउँछ, मुख चिलाएर के यो काँक्रो खाएपछि मुख कुती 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 भन्नुहुन्छ, जिब्रो बाक्लो हुन्छ, ओठ च्याप च्याप हुन्छ काँक्रो खाएपछि।
गफ चाहिँ हान्ने हो क्या भाइले?
होइन के अन्त नि यो रिलाइटी नबोले बिक्दैन। अर्को कुरो यो यथार्थ यो लोकल काँक्रोको त्यही हो। अब यता देख्नुहुन्छ यो क्वार्टर क्या, यो क्वार्टर यति मिठो छ यो क्वार्टर, तपाईँहरूलाई यो क्वार्टर छ नि पकाउनै आउँदैन। यो क्वार्टर अलिकति तेल अलिकति घिउ हाल्ने अनि लसुन र अदुवा लस लस सिलौटामा पिसेर धनियाँ जिराहरू पिसेर हाल्ने के, तपाईँहरूको बुद्धि छैन। त्यो प्याकेटको छस छस हाल्नुहुन्छ नि मिठो भएन तै खा भन्नुहुन्छ। पकाउन जान्नु नि त्यसरी मिठो हुन्छ। पक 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 कुलाउने क्या, खरो पार्ने, रातो पार्ने क्या, दाल पकाउने चुरुम चुरुम मुस्दै खाँदै गर्ने कुन चाहिँ। अब तपाईँहरूलाई घरमा दुःख हुन्छ, ताख्न भ्याउनुहुन्न, अफिस जानलाई फुर्सद उहाँ यही तासेर बस्नु त 24 घन्टा, बच्चाले दिँदैन बालबच्चाले, त्यही भएर मैले तपाईँहरूको लागि तासेर ल्याइदिएको मैले जडक्क पारेर। तपाईँहरूलाई माया गर्छु नि म, तपाईँहरूलाई मैले माया नगरे कसले माया गर्छ?
बोडी कसरी हो?
बोडी लाने तपाईँलाई 100मा 1.5 किलो।
यो 30 रुपियाँ भयो।
बोडी सिटीमा
ग्राम कि ग्राम लाने अब यहाँ? हजुर कति बोडी? 100 रुपियाँको हालिदिन्छु म ब्रोलाई। बडा राम्रो बोडी छ यो बोडी त, यो त सुरम सुरम के अरे बिरामी भएर सुतेका मान्छे नि यो बोडीको झोल खुवाइदिनु, भाटो लिएर आउँदैन भयो तपाईँलाई,
झोल खाने बोडी, झोल हाल 1.5 किलो त्यो
यो बोडी सुत्केरीलाई खुवाउनु हुन्छ नि है?
भाटो लिएर। हजुर
सुत्केरीलाई खुवाउनु हुन्छ नि?
हुन्छ हुन्छ, यो मकै बोडी हुन्छ,
सुत्केरीलाई खुवायो भने त फेरि भोलिपल्टदेखि फेरि
बलिया हुन्छ।
आफ्नै बुढोले चिन्दैन स्वास्नीलाई, तड तड हुन्छ बुढी।
यो सुप खाने बोडी हो क्या, गोलभेडा नहाल्ने
सुप खाने हो क्या, सुप खाने बिरामी भएको मान्छेलाई यो यसको सुप खुवाइदिनु, उठेर पत्ता तोल्ले घर पुग्छन् हस्पिटलबाट।
बलिया हुन्छ।
त त्यस्तो तागत दिन्छ कि यो त एकदम बडा मिठो छ यो।
मकै बोडी हो क्या, काप्तीको बोडी।
अब यहाँ के यस्तो के यहाँ मान्छेहरू क्या, ए भाइ यो फर्सी कति भन्नुहुन्छ? ए यो फर्सी होइन क्या, यो गोटा हो क्या, यो कैँडा हो, कैँडा। फर्सी त यत्रो त जाँतो जत्रोलाई भन्छ नि, यत्रो त फ्याक्क चिर्दाखेरि त बिहे बिहा हुन्छ नि छल्ल परेको हो, त्यो फर्सी हो। यो त गोटा हो कि यस्तै कुलुक कुलुक परेको कोरली गोटा हो यो। खाना मात्र हुँदैन क्या, त माल पनि चिन्नु पर्यो।
कता यो काभ्रेको हो?
हजुर यो भक्तपुरको हो, राधे राधे पुल पारीको, यो हनुमन्ते पुल पारी।
कुन ठाउँको यो?
त्यहाँ आउनुहोस्, त्यहाँ फर्सी फर्सी छ त्यहाँ, आफ्नै बारीको, आफ्नै बारीको जस्तै यो बेचेर पैसा दिने हो कि मलाई घाटा लाग्दैन।
आफ्नै बारीको त होइन?
जमानादेखि हामीले उठाएको त्यहाँनिर एकदम राम्रो छ। यो लौरो जस्तो घिरौला, लौरो कता गयो अरे यहाँ? ए ल नि लौरो जस्तो घिरौला सलक सल परेको बासमती घिरौला आयो, बासमती घिरौला प्वाख पलाएको ल रहेछ। त्यो पकाउँदाखेरि अरू जस्तो त ग्याच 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 परेको त रस हुँदैन के, यो त ओभान हुन्छ त, ओल्टाइ पोल्टाइ गर्ने पानी पानी मरुवा, पानी मरुवा घिरौला हो। यहाँ यस्तै हो।
अब घर छोड्नु।